शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल मङ्सिर महिनाको 20 गते शनिबार, तदनुसार 5/12/2020 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे अब घर जानु छ। मिठे बच्चे अब घर जानु छ, त्यसैले के भन, त्यसैले के भन्ने? बाबा भन्नुहुन्छ, त्यसैले देही अभिमानी बन। त्यसैले देही अभिमानी बन। एक बाबालाई याद गर्यौ भने, एक बाबालाई याद गर्यौ भने अन्तमति सोगति हुन्छ। अन्तमति सोगति हुन्छ। मीठे बच्चे अब घर जानु छ, त्यसैले देही अभिमानी बन। एक बाबालाई याद गर्यो भने अन्तमति सोगति हुन्छ। बाबाले के भन्नुभयो? अब समय कुन आएको छ? परमधाम घर फर्किने। हामी त संसारमा नाटक खेल्न आएको, नाटक सकेपछि कलाकार त घर फर्किन्छन्। त्यस्तै हामी पनि बेहदको पार्टधारी, अब घर जानु छ, त्यसैले के भन, जस्तो देश त्यस्तै भेष धारण गर्नुपर्छ, देश गुनाको भेष हैन। परमधाम घर जानलाई कस्तो भेष धारण गर्न पर्यो? देही अभिमानी, अशरीरी बन, आत्मस्वरूपमा टिक। अनि बल्ल बाबाको पनि पूर्ण रूपले याद आउँछ। बाबालाई पुरा याद गर। अन्तिम बेलामा अन्तिम श्वाससम्म पनि शिव बाबा शिव बाबा याद आइरहोस्। यस्तो अवस्था भयो भने अन्तमति सोगति श्रेष्ठ हुन्छ तिम्रो भन्नुहुन्छ बाबाले। बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले तिमीलाई कुन चाहिँ एउटा अद्भुत रहस्य सुनाउनु भएको छ? बाबाले तिमीलाई कुन चाहिँ एउटा अद्भुत रहस्य सुनाउनु भएको छ? बाबाले हामीलाई कुन एउटा कुराको अद्भुत रहस्य, अनौठो रहस्य सुनाउनु भएको छ? के को बारेमा होला त्यो? के को बारेमा अनौठो रहस्य छ त ज्ञानमा? बाबाले बताउनुहुन्छ सृष्टिको आदि मध्य अन्तको रहस्य। अचम्मको नाटक छ। हर 5000 वर्षपछि हुबहु रिपिट हुन्छ हैन। जे भइरहेको छ त्यो दोहोरिन्छ, जे भइरहेको छ त्यो कल्याणकारी छ, जे भइरहेको छ त्यो नयाँ छैन, नथिङ न्यू। जे भइरहेको छ त्यो एकुरेट छ। अरू जे भइरहेको छ त्यो कल्याण छैन। जे भइरहेको छ त्यो अच्छा छ ड्रामा। बाबाले विशेष गरेर ड्रामाको रहस्य सुनाउनु भएको छ। अनौठो अचम्मको रहस्य छ यो भित्र। बाबा उत्तर बताउनुहुन्छ हजुर, जो फिक्स छ फेरि हैन, अनादि अविनाशी छ हैन, नुद छ भन्नुहुन्छ बाबाले। उत्तरमा छ, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यो अनादि अविनाशी, यो अनादि अविनाशी ड्रामा बनेको छ, ड्रामा बनेको छ।
यसमा हरेकको पार्ट निश्चित छ। यसमा हरेकको पार्ट निश्चित छ। जे भए पनि के छैन? जे भए पनि के छैन? कीर्ति बहिनी, चिन्ता छैन। जे भइरहेको छ त्यो के छैन? नयाँ छैन। ठिक। जे भए पनि नयाँ केही छैन, त्यो चिन्ताको कुरा पनि छैन, हैन? जे भए पनि नयाँ केही छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, यसमा मेरो पनि कुनै महानता छैन। यसमा मेरो पनि कुनै महानता छैन। म पनि ड्रामाको बन्धनमा, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। यो अद्भुत रहस्य सुनाएर, यो अद्भुत रहस्य सुनाएर बाबाले मानौ आफ्नो पार्टको महत्व, आफ्नो पार्टको महत्व कम गरिदिनु भएको छ। आफ्नो पार्टको महत्व कम गरिदिनु भएको छ। बाबाले प्रश्न के सोध्नु भएको छ? के सोध्नुभयो बाबाले प्रश्न? पुनम बहिनी? हजुर, अद्भुत रहस्य हामीलाई के को बारेमा अचम्मको अनौठो रहस्य सुनाउनु भएको छ। त्यो के रहेछ? ड्रामाको बारेमा। बाबा हजुर, अविनाशी नाटक हो यो। ड्रामाको अनौठो रहस्य छ नि, अचम्म लाग्छ। त बाबा उत्तर भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अनादि अविनाशी ड्रामा बनेको छ। यसमा हरेकको पार्ट निश्चित छ। जे भए पनि नयाँ केही छैन, केही पनि होइन। भनेपछि चिन्ता किन गर्न पर्यो? जे भइरहेको छ त्यो अच्छै छ। ड्रामा अनुसार घुमेको, रिल घुमेको मात्र हो, ड्रामा पुनरावृत्त भएको हो, हैन? त्यही भएर साक्षी भएर हेर, जे भइरहेको छ कोही नयाँ होइन। कल्प पहिला पनि बितेको थियो, त्यो कुरा अहिले पनि भयो, फेरि पनि हुनेछ। त्यही भएर चिन्ता किन गर्ने भन्नुहुन्छ बाबाले, किन दुखी हुने, हैन? त बाबाले ड्रामाको ज्ञान हामीलाई आनन्दसँग बाँच्नको लागि, खुसी हुनको लागि, निश्चिन्त हुनको लागि बाबाले हामीलाई यो दिनुभएको छ। ड्रामा मा हो, यो कल्याणकारी छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमा मेरो के छैन भन्नुहुन्छ बाबाले। यो ड्रामा कल्याणकारी छ। ड्रामा अनुसार नै मैले ज्ञान दिएको छु। ड्रामा अनुसार सृष्टिमा म आउँछु संसार परिवर्तनको लागि। शिव बाबा ड्रामा प्लान अनुसार आउँछु भन्नुहुन्छ। त्यस कारणले प्यारा बच्चाहरू, यसमा मेरो पनि कुनै महानता छैन। म पनि ड्रामाको बन्धनमा बाधिएको छु। ड्रामा अनुसार नै म पनि सृष्टिमा कर्म गर्न आउँछु। त्यही मेरो पनि कोही महानता छैन भन्नुहुन्छ, रिपिट भएको मात्र हो भन्नुहुन्छ। हेर्नु त बाबा कति निरहङ्कारी, कति भोला हुनुहुन्छ। मैले के गरेको होइन, सब ड्रामा अनुसार हो, ड्रामाले गरेको हो भन्दै हुनुहुन्छ, होइन? म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। यो रहस्य, अद्भुत रहस्य सुनाएर बाबाले मानव के गर्नुभएको छ? बाबाले मानव आफ्नो पार्टको महत्व कम गरिदिनु भएको छ। बाबाले मैले के गरेको होइन, सब ड्रामा अनुसार भन्नुभयो। यो बाबाको निरहङ्कारिता हो। बाबाको महत्व कम त कहाँ छ र, होइन? बाबा महान हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, करुणा निधान हुनुहुन्छ, होइन? त बाबाको महिमा त अपरमपार छ। बाबा आफूले आफूलाई के भन्नुहुन्छ? म पनि ड्रामा अनुसार हो, मैले के गरेको होइन भनेर बाबाले आफ्नो निरहङ्कारिताको यो झलक हामी बच्चाहरूलाई देखाउनु भएको हो। त बाबा गीत भन्नुहुन्छ, आखिर वह दिन आया आज जो हम सब करते थे आस। ओम शान्ति, ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत गाइरहेका छौँ। बच्चाहरूले जानेका छन् कल्पपछि फेरि हामीलाई धनवान, स्वस्थ र सम्पत्तिवान बनाउन, पवित्रता, सुख शान्तिको वर्षा दिन बाबा आउनुहुन्छ। ब्राह्मणहरूले पनि आशीर्वाद दिन्छन् नि, के आशीर्वाद दिन्छन्? आयुष्मान भव, धनवान भव, हैन, पुत्रवान भव। तिमी बच्चाहरूलाई त वर्षा मिलिरहेको छ, आशीर्वादको कुरै छैन यहाँ। आशीर्वाद त सीमित हुन्छ, कहिलेकाहीँ मात्र मिल्छ, लिमिट हुन्छ। वर्षा हक सधैँभरि हुन्छ, जीवन पर्यन्त हुन्छ, हैन? जीवन रहेसम्म त्यो पिताजीको हकको हामी अधिकार हुन्छ, हैन? त शिव बाबाले हामीलाई थोरै आशीर्वाद मात्र होइन कि पुरै आशीर्वादलाई नै वर्षाको रूपमा, जन्मसिद्ध अधिकारको रूपमा दिइरहनु भएको छ। बच्चाहरूले पढिरहेका छन्, जानेका छन् 5000 वर्ष पहिला पनि हामीलाई बाबाले आएर मनुष्यबाट देवता, नरबाट नारायण बन्ने शिक्षा दिनुभएको थियो। बच्चाहरू जसले पढ्छन्, जसले जानेका छन्, हामी के पढिरहेका छौँ त? के पढिरहेका छौँ? पढाउनेवाला को हुनुहुन्छ? उनीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छन्। यो त भन्छन् नै, हामी बच्चाहरूलाई थाहा छ यो राजधानी स्थापन भइरहेको छ वा दैवी राज्य स्थापना भइरहेको छ, आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। पहिला शूद्र थियौँ, पहिला के थियो? कर्मबाट, व्यवहारबाट, खानपिनबाट अपवित्र मलेच्छ हुनको कारणले हामी शूद्र समान थियौँ, कर्म त्यस्तो थियो। अहिले फेरि कर्म परिवर्तन भएपछि तिमी कर्मको ब्राह्मण बन्यौ। फेरि के भन्नु छ तिमीलाई? देवता बन्नु छ। हेर्नु त, एउटा झुसिल किरा पुतली बन्ने जीवन चक्र छ नि, त्यसको कति चक्र उसले रूप फेर्छ नि, त्यो झुसिलो बिजाउने, त्यो झुस खसेपछि ऊ पुतली हुँदै जान्छ। अब पुतलीलाई सबले के गर्छन्? बटरफ्लाईलाई प्यार गर्छन्, आएर मेरो हातमा बस्दै हुन्थ्यो भनेर थाप्छन्, होइन? तर झुसिल किरालाई कसैले थाप्छ र? थाप्छ? सबले भगाउँछन्, त्यो त बिजाउँछ, होइन? त्यस्तै प्रकारले हामी पनि पहिला संस्कारमा, कर्ममा हाम्रो संस्कार बानी व्यवहार के थियो? बिजाउने झुसिल किरा जस्तै थियो। अहिले तिमी अब ब्राह्मणबाट फरिस्ता बन्दैछौ, अर्थात् तिमी पुतली जस्तो बन्दैछौ। देवता बनेपछि त फरिस्तालाई, देवतालाई त सबैले प्यार गर्छन्। त बाबा भन्नुहुन्छ तिमीलाई अब के बन्नु छ? देवता बन्नु छ। सजिलो छ त देवता बन्नलाई? फेरि मेहनत त छ नि, मेहनत बिनाको फल त फेरि मिठो पनि हुन्न। त्यो पुतली बन्नलाई पनि उसले कति चक्रलाई पार गर्छ, कति मेहनत गर्छ, सङ्घर्ष गर्छ, बल्ल त बन्छ नि हो। त्यसै हामी पनि यो ज्ञान मार्गमा देवता बन्ने क्रम चक्रमा विभिन्न सङ्घर्ष, पुरुषार्थ, तपस्या, होइन, मेहनत गर्दै हामी अगाडि बढ्नु छ। बल्ल त फेरि हामीले पूजनीय देव पदलाई पाउँछौँ। दुनियाँमा कसैलाई पनि यो थाहा छैन अहिले हामी शूद्र वर्णका हौँ। तिमी बच्चाहरूलाई थाहा छ, यो त सत्य कुरा हो। बाबाले सत्य बताएर सत्य खण्डको स्थापना गरिरहनु भएको छ। सत्ययुगमा झुट, पाप आदि केही पनि हुन्छ? केही हुन्छ? हुँदैन। पाप झुट त रत्ती पनि, रत्तीभर पनि हुँदैन। कलियुगमा त के छ? फुल 100% पाप, झुट, कपट, अन्याय, अत्याचार, भ्रष्टाचार, अनैतिकता चरम चुलीमा छ अहिले, अतिमा गएको छ। अति भएपछि के हुन्छ फेरि? अन्त्य हुन्छ। अति नगर्नु है, खत्ती होला, अन्त्य होला भनिन्छ नि। त अतिमा गएको छ। यो दुःख अशान्तिको बादल पनि फाट्नेछ एक दिन, अन्त्य हुनेछ अनि सुखको शान्तिको साम्राज्य आउनेछ धरतीमा। कलियुगमा नै अजामिल पाप आत्माहरू हुन्छन्। बाबा भन्नुहुन्छ यो समय त हो बिल्कुलै रौरव नर्क, दिन प्रतिदिन रौरव नर्क देखिन्छ। मनुष्य यस्तो यस्तो कर्म गरिरहन्छन् जसबाट बुझिन्छ बिल्कुलै तमो प्रधान दुनियाँ बन्दै गइरहेको छ। यसमा पनि काम महाशत्रु हो, यसले सबलाई दुःख दिएको छ। काम कटारीको हिंसा हैन, बाबा भन्नुहुन्छ यो सबभन्दा ठुलो हिंसा हो। यो काम कटारीमा अनेक आत्माहरू काटिरहेका छन्। बाबा भन्नुहुन्छ यसले नै संसारलाई नर्क बनाएको हो। कोही मुस्किलले पवित्र र शुद्ध रहन सक्छन्। पहिला फकीरहरूले भन्थे यस्तो कलियुग आउनेछ। पहिलाका सन्त महन्तहरूले के भन्थे? फकीरहरू, सन्यासी योगी हैन, योगीहरूले के भन्थे? यस्तो कलियुग आउनेछ जहाँ 12-13 वर्षका कुमारीले बच्चा जन्माउनेछन्। भएन त नेपालमा घटना? अब 12-13 वर्ष होइन, कति 11 हो, 11 वर्ष। हेर्नु त कति अचम्मको वन्डर। यो समय एकदम छिटो छिटो परिवर्तन भइरहेको छ। त बाबा भन्नुहुन्छ बच्चा जन्माउँछन्, अहिले त्यो समय हो, अहिले यस्तो समय, यो समय चलिरहेको छ। कुमार कुमारी आदि सबैले फोहोरी कर्म गरिरहन्छन्। जब बिल्कुलै तमो प्रधान बन्छन् तब बाबा भन्नुहुन्छ म आउँछु, मेरो पनि ड्रामामा पार्ट छ, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। तिमी बच्चाहरूको लागि कुनै नयाँ कुरा छैन। बाबाले यसरी नै सम्झाउनुहुन्छ, चक्कर लगायो, नाटक पुरा भयो, अब बाबालाई याद गर्यो भने तिमी सत्तो प्रधान दुनियाँको मालिक बन्छौ। कति साधारण रीतिले बाबा सम्झाउनुहुन्छ, यति उच्च महान श्रेष्ठतम ज्ञान छ बाबाको, तर कति सजिलो तरिकाले बच्चाहरूलाई बुझाउनुहुन्छ। साधारण बच्चाहरूले पनि पढ्छन्। बाबाले आफ्नो पार्टलाई कुनै यति महत्त्व दिनुहुन्न। बाबा कोही हाईफाई एकदम हैन ठाट छैन, बाबा कति निरहङ्कारी हुनुहुन्छ। दुनियाँमा गुरुहरूको कति हाईफाई हुन्छ हैन, त बाबा भन्नुहुन्छ उनको रहन सहन एकदम हाईफाई ठाट गद्दी, जहाँ गए पनि गलैँचामा खुट्टा है, छत्री लिएर जानुपर्ने, सिंहासनै बोकेर जानुपर्छ शङ्कराचार्यहरूको। बाबा भन्नुहुन्छ शिवाचार्यको केही ठाट छ? पुरानो गद्दीमा आएर बस्नुहुन्छ, थोत्रो बुढो गद्दी, शरीररूपी गद्दी होइन। त बाबा भन्नुहुन्छ म बाबा यति निरहङ्कारी हुनुहुन्छ, आएर तिमी बच्चाहरूलाई सहज राज्यको यात्रा बताउँछु। बाबाले आफ्नो पार्टलाई यति महत्त्व दिनुहुन्न, यो त मेरो पार्ट हो हैन, नयाँ कुरा होइन, यो मेरो कर्तव्य हो, कोही मैले अलग्गै केही गरेको छैन भन्नुहुन्छ। हर 5000 वर्षपछि मलाई आउनुपर्छ, ड्रामामा म बाँधिएको छु, आएर तिमी बच्चाहरूलाई धेरै सहज यादको यात्रा बताउँछु। अन्तमति सोगति, यो समय यो यस समयको लागि नै भनिएको छ, भनिएको हो, यो अन्तकाल हो नि। बाबाले युक्ति बताउनुहुन्छ, म एकलाई याद गर्यो भने सत्तो प्रधान बन्छौ। बच्चाहरूले पनि जानेका छन् हामी नयाँ दुनियाँको मालिक बन्छौँ। बाबा घडी घडी भन्नुहुन्छ, के भन्नुहुन्छ होला? घडी घडी भन्नुहुन्छ कुनै कुनै कुरा नयाँ छैन, जे भइरहेको छ, जे हिजो भयो, जे आज हुनेछ, जे भर्खर भइरहेको छ, सब त्यो ड्रामा प्लान अनुसार, ड्रामा योजना अनुसार भएको छ, कि नयाँ होइन, नथिङ न्यू। एउटा जिन्नको कहानी सुनाउँछन् नि, उसले भन्यो, के भन्यो? भर्याङ चढ्ने जिन्न के होइन, उसले के भन्यो? मलाई काम देऊ, काम देऊ नत्र तिमीलाई खाइदिन्छु। अब जिन्न त हो नि, जति धेरै काम, खेतीपाती, वन जङ्गल, घरको घाँस दाउरा, गाईबस्तुको सेवा जे जे थियो सब दिँदा पनि उसले एकछिनमै भ्याइदिने। अन्त फेरि खान्छु तँलाई काम दिने भए दे, नत्र खान्छु। बिचरा मालिक आत्तिएर छिमेकी घर गएर लुक्न गएछ। अनि छिमेकीले आइडिया बताइदिएछन्, जति पनि काम छ देऊ, सकिने बित्तिकै अब यो अर्को काम गर। त्यो के काम? भर्याङ चढ र झड। यो उत्रिने र चढ्ने त कहिले सकिन्छ त, त्यसमा भुल छ नि भनियो भने जस्तै कहानी छ। त्यस्तै यो हाम्रो मन बुद्धि पनि के छ, काम दियो भने दियो, नत्र फेरि आत्मालाई खाइदिन खोज्छ, अर्थात् आत्मालाई दुःख दिन फेरि कता कता बुद्धि भट्किन्छ नि, जे पनि खेलाउन जान्छ मन बुद्धिले, हेर्न थाल्छ फेरि। त्यसलाई के काम दिन पर्यो? परमधाम चढ्ने, फेरि कर्मयोगी भएर संसारमा ओर्लिने, फेरि फरिस्ता स्वरूप बिन्दु अशरीरी भएर परमधाम जाने, फेरि फर्किने। यो काम त कहिले पनि सकिँदैन। यसमा बिजी बराउ, नत्र त यो मनले जस्तो बच्चालाई राम्रो राम्रो कुरा दिएन भने त फोहोरमा नै हात हाल्न पुग्छ कि नै, जे पनि खेलाउन थाल्छ, खान थाल्छ, हैन? त्यो मन पनि त्यस्तै यो जिन्न जस्तै छ। उसलाई भन्यो सिँढी चढ अनि झर। बाबाले पनि भन्नुहुन्छ यो पनि झर्ने र चढ्ने खेल हो। पतितबाट पावन, पावनबाट पतित बन्नु छ। यो ड्रामा प्लान अनुसार हो। त्यही भएर दुःख मान्ने कुरै छैन, चिन्ताको कुरै छैन। जे भइरहेको छ सरिता बहिनी, के भइरहेको छ? जहाँ ईश्वरीय सेवा जानु परे पनि यो ड्रामा अनुसार गएको हो, आउने जाने चलिरहन्छ, होइन? ड्रामा प्लान अनुसार, नथिङ न्यू। यो कुनै मुस्किल कुरा छैन, छ धेरै सहज, तर युद्ध कुन चाहिँ हो? यो नबुझ्नाले शास्त्रमा लडाईँको कुरा लेखिएका छन्। वास्तवमा माया रावणमाथि विजय प्राप्त गर्ने भीषण लडाईँ हो। बच्चाहरूले देखेका छौँ, हामीले घडी घडी बाबालाई याद गर्छौँ, फेरि याद टुट्छ। मायाले के गरिदिन्छ? दियो निभाइदिन्छ। यसमा गुल्पका बलिको पनि कहानी छ। बच्चाहरूले विजय पाउँछन्, धेरै राम्रोसँग चल्छन्, फेरि माया आएर दियो निभाइदिन्छ। बच्चाहरूले पनि भन्छन् बाबा, के भन्छन् नारायण भाइजी? बच्चाहरूले के भन्छन्? बाबा मायाका तुफान त कम आउँछन्, धेरै आउँछन् कि थोरै आउँछन्? धेरै आउँछन्, हरेकलाई आउँछन्, होइन? यो त जिन्दगी त यात्रा हो, यात्रामा त अनेक मोड, उकाली ओह्राली, होइन, गाह्रो अप्ठ्यारो बाटोहरू त आउँछ नै। त्यो सबलाई हामी के गर्छौँ? पार गर्दै गर्दै अगाडि हामी आफ्नो गन्तव्यमा, लक्ष्यमा पुग्छौँ। त्यस्तै जिन्दगी पनि के हो? यात्रा हो। यसलाई साइट सिन सम्झेर साक्षी भएर मनोरञ्जन लिँदै आनन्द लिँदै अगाडि बढ्ने हो। त तुफान त धेरै आउँछन् नि, अनेक प्रकारका तुफान पनि बच्चाहरूको पासमा आउँछन्। तुफानले हामीलाई के गर्छ? दुईटा फाइदा दिन्छ, तोहफा दिन्छ। तुफानले तोहफा, हैन, सौगात दिन्छ। के तोहफा दिन्छ? अनुभवी बनाउँछ, स्थितिलाई अगाडि बढाउँछ, क्लास चढाउँछ हामीलाई। बच्चाहरूलाई परीक्षा दियो भने क्लास अगाडि बढ्न पाइन्न, नत्र एउटै ठाउँमा दसौँ वर्षसम्म एउटै क्लासको पढाइ पढ्न मन लाग्छ र? जाँच आउँछ, आफ्नो परीक्षा हुन्छ, हैन, स्थिति अगाडि बढ्छ। त्यस्तै हो। त्यो भएर हामीले के गर्नु पर्यो? तुफानलाई तोहफा सम्झेर स्वीकार्न पर्छ। स्वीकार्यो भने दुःख छैन त्यहाँ, खुसीले स्वीकार गर्ने। बाबा भन्नुहुन्छ कहिलेकाहीँ त जोडसँग यस्तो तुफान आउँछ, सुनामीको लहर झैँ, हैन, के अरे टाइफोन के भन्छ त्यो चक्रवात के, हजुर टाइफोन भन्ने त्यहाँ हैन आउँछ विदेशमा, त्यस्तो आउँछ तुफान। त यस्तो आउँदा पनि के गर्न पर्यो? सानोतिनो तुफानले त बच्चाहरूलाई हल्लाउँछ, त्यस्तै त्यस्तै खतरा तुफान आयो भने त उडाउला नि। त्यही भएर सर्वशक्तिवानको हात पक्रेर बस्नुपर्छ, अनि केही गर्दैन त्यो टाइफोन जस्तो मायाको तुफानले पनि। जसले 8-10 वर्षका पुराना राम्रा राम्रा वृक्ष पनि ढल्छन्, ठुला ठुला रुखलाई पनि ढालिदिन्छ नि ठुलो तुफान आयो भने, बतास आयो भने त ढल्छन् भने जस्तै बाबा भन्नुहुन्छ तिमीले बाबालाई पक्ड अनि ढल्दैनौ, नत्र त फेरि ढाल्न बहुत कोसिस गर्छ। बच्चाहरूले जानेका छन्, वर्णन पनि गर्छन्। राम्रा राम्रा मालाका दाना थिए, आज सम्झिँदै हुनुहुन्छ बाबाले पुराना रतनहरूलाई। राम्रा राम्रा योगी, अनुभवी, धेरै भाषण गर्ने, ज्ञान सुनाउन ट्यालेन्ट एकदम, त्यस्तालाई पनि के गरिदियो मायाले, मायारूपी जिन्नले खाइदियो। आज तिनीहरू छैनन् भन्नुहुन्छ बाबाले। हेर्नु त कति सतर्कता हुनुपर्छ हामी। यो पनि उदाहरण छ। हात्तीलाई के गर्यो? गोहीले खाइदियो, हैन? हात्ती ठुलो कि गोही ठुलो? हात्ती ठुलो हुन्छ, गोही त सानो हुन्छ, फेरि खाइदियो कसरी? हेर्नु त गोही कति खतरनाक छ भनेको कहानी छ शास्त्रमा। त्यस्तै तिम्रो पनि बाबा भन्नुहुन्छ तिम्रो यादगार हो, हात्ती तिमी हौ, गोही माया हो, खाइदिन सक्छ, निल्दिन सक्छ, तेरो एकदम सतर्क हो। यो मायाको तुफान बाबा भन्नुहुन्छ 5 विकारसँग सम्हाल राखेर चल, यादमा रह्यो भने मजबुत हुन्छौ, देही अभिमानी बन। बाबाको यो शिक्षा एकै पटक मिल्छ, यस्तो कहिले अरू कसैले भन्दैनन्। तिमी आत्मा अभिमानी बन। सत्युगमा पनि यस्तो भनिँदैन। नाम रूप देश काल सबै याद रहन्छ नै। यस्तो समयमा तिमीलाई सम्झाउँछु, अब फर्किएर घर जानु छ। तिमी पहिला तमो प्रधान थियौ, सतो रजो तमोमा तिमीले पुरा 84 जन्म लियौ। त्यसमा पनि नम्बरवार यी हुन्। अरूको 63 83 जन्म पनि हुन्छ, यिनले पुरा पुरा 84 जन्म लिन्छन्। यी सबैभन्दा पहिला श्रेणीका नारायण थिए। नारायणको पनि कति गद्दी चल्दो रहेछ। जस्तो नेपालमा पनि श्री 5 श्री 3 के के राजाहरूको कहानी छ नि इतिहास, त्यस्तै श्री नारायण भनेको त के हो? टाइटल हो। 8 गद्दी चल्छ लक्ष्मी नारायणको। फर्स्ट लक्ष्मी नारायणको गद्दीमा को बस्नुहुन्छ? फर्स्ट ब्रह्मा बाबा हुनुहुन्छ। यी सबैभन्दा पहिलाका श्री नारायण थिए। यिनको लागि भनिन्छ, मतलब सबैको लागि बुझिन्छ। धेरै जन्मको अन्त्यमा ज्ञान लिएर फेरि नारायण बन्छन्। वृक्षमा पनि देखाइएको छ नि। यहाँ तल श्री नारायण र अन्तिममा माथि ब्रह्मा उभिएका छन्। तल राजयोग सिकिरहेका छन्। प्रजापितालाई कहिले परमपिता भनिँदैन। परमपिता एकलाई भनिन्छ, प्रजापिता फेरि यिनलाई भनिन्छ। यी देहधारी हुन्, उहाँ विदेही विचित्र हुनुहुन्छ। लौकिक बाबालाई पिता भनिन्छ, यिनलाई पछाडिको बाबालाई के भनिन्छ? ब्रह्मा। लौकिकलाई पिता, उहाँलाई प्रजापिता भनिन्छ। प्रजापिता यिनलाई भनिन्छ। देहधारी हुन्, उहाँ विदेही विचित्र निराकार बाबा हुनुहुन्छ। लौकिक बाबालाई पिता भनिन्छ। प्रजापिता ब्रह्मालाई परमधाममा हुनुहुन्छ भनिँदैन। उनी त यहाँ साकारी दुनियाँमा छन्, सूक्ष्म वतनमा पनि होइन। प्रजा त हुन्छन् स्थूल वतनमा। प्रजापितालाई भगवान भनिँदैन। भगवानको कुनै शरीरको नाम हुँदैन। मनुष्य तन जसको नाम राखिन्छ त्यसबाट उहाँ न्यारा हुनुहुन्छ। आत्माहरू उहाँ रहन्छन् भने स्थूल नाम रूपबाट अलग हुन्छन्। तर आत्मा त हुन्ने साधु सन्त आदिले केही पनि जानेका छैनन्। आत्मा र परमात्मा परमधामको सत्यतादेखि उहाँहरू टाढा हुनुहुन्छ। तिमीलाई सत्य कुरा, निचोड कुरा, रहस्य, गुढ रहस्य थाहा छ भन्नुहुन्छ बाबाले। साधु सन्त आदिले केही जानेका छैनन्। ब्रह्म तत्त्वलाई नै के भन्छन्? परमात्मा भन्छन्, हैन? अहम शिवम भन्छन्, अहम ब्रह्मास्मि भन्छन्, हैन? त परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्छन्, त आत्मा फेरि ब्रह्ममा लीन हुन्छ भन्छन्। 84 जन्मको कुरा छैन। त्यही भएर ती उनीहरूलाई केही थाहा छैन, तिमीलाई थाहा छ सत्य कुरा। उनीहरूले त केवल घरबार छोड्छन्, त्याग गर्छन्। त्यो त्यागको महिमा हो उहाँहरूको। त्यागले गर्दा, पवित्रताले गर्दा उहाँहरूको महिमा भएको, मान मिलेको हो। उनीहरूले त केवल घरबार त्याग गर्छन्, छोड्छन्, बाँकी दुनियाँको विकारको अनुभूति त छ नि उनलाई। सानो बच्चालाई केही पनि थाहा हुँदैन, अनुभव गरेर त्याग गरेका हुन्छन्। जसले अनुभवै नगरिकन त्याग गर्छ भने अझै त्यसको अझै महिमा र महानता हुन्छ। त्यसैले उनलाई महात्मा भनिन्छ। 5 विकारको बारेमा उनलाई थाहा हुँदैन बच्चालाई। साना बच्चाहरूलाई पवित्र भनिन्छ, तर महात्मा भन्दा पनि अझै श्रेष्ठ भनिन्छ बच्चालाई। तर बच्चाहरूलाई पिट्नु भनेको के हो? महात्माजीलाई पिट्नु हो। महात्माजीलाई पिटेपछि के लाग्छ? पाप लाग्छ। कति ठुलो अपराध होला होइन त्यो? हो, त्यस्तै बच्चाहरूलाई, साना बच्चालाई पिट्न हुँदैन, हात उठाउन हुँदैन। उनलाई सम्झाउनु पर्छ, रियलाइज गराउनु पर्छ। केही गल्ती गरे, साह्रै सताए, दुःख दिए होइन भने उसलाई मनपर्ने कुरादेखि टाढा गरिदिने होइन, तर हात उठाउने गर्न हुन्न, हिंसा हुन्छ, यो पाप हुन्छ। बाबा भन्नुहुन्छ सानो बच्चालाई, साना बच्चाहरू पवित्र हुन्छन्। सानो बच्चा ठुलो, यस समयमा त कोही पनि पवित्र आत्मा छैनन्। सानो बच्चा ठुलो हुन्छ फेरि पनि पतित त भनिन्छ नि। बाबा सम्झाउनुहुन्छ सबैले सबैको अलग अलग पार्ट यस ड्रामामा निश्चित छ। यस चक्रमा कति शरीर लिन्छौ, कति कर्म गर्छौ, जुन फेरि सबै फेरि के हुन्छन्? दोहोरिन्छन्।
सबैभन्दा पहिला आत्मालाई चिन्नु छ। यति सानो आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ। यही हो सबैभन्दा अचम्मको, पल पल सेकेन्ड सेकेन्डको पाठ भरिएको छ। हेर्नु त कति वन्डर। अहिले जुन अवस्थामा हामी जे जे गर्दैछौँ, जसरी बसिरहेका छौँ, बाबाको बच्चाहरू घर घर जुन अवस्थामा बस्नुभएको छ, यो सबै कल्प पहिला अनुसार हो, हैन? त बाबा भन्नुहुन्छ दोहोरिएको छ, अचम्मको छ नि यो। आत्मा पनि अविनाशी छ, ड्रामा पनि अविनाशी छ, बनी बनाउँछ, यस्तो भनिँदैन। कहिलेदेखि सुरु भयो? प्रकृति भन्छन् नि आत्मा कस्तो छ, यो ड्रामा कसरी बनेको छ, यसमा कसैले केही पनि गर्न सक्दैनन्। जस्तै समुद्र अथवा आकाशको अन्त्य पाउन सकिँदैन, बेअन्त, हैन? यो अविनाशी ड्रामा पनि यस्तै हो, अनन्त छ, अनन्तकालसम्म चलिरहन्छ, हुबहु दोहोरिरहन्छ, यसको अन्त्य पाउँदैन। यो अविनाशी ड्रामा हो, कति आश्चर्य लाग्छ। जसरी बाबा आश्चर्यजनक हुनुहुन्छ, त्यसै गरी ज्ञान पनि धेरै आश्चर्यजनक छ, कहिले कसैले भन्न सक्दैन। 5000 वर्ष पूर्व, आज कति हो डेट? 77 मङ्सिर 20 गते शनिबारको दिन यही महावाक्य यसरी नै यही घडीमा जो जसले सुनेका थियौँ, आज सुनेका छौँ, त्यही थियौँ पहिला पनि, यसरी नै बसेका छौँ, जहाँ जहाँ छौँ, जुन जुन सेन्टरमा, जुन जुन घरमा। हेर्नु त कस्तो वन्डरफुल छ। जे जे नाम रूप थियो हाम्रो कल्प पहिला, त्यही छ अहिले पनि। त्यही भएर जे छ स्वीकार्ने हो, यस्तो किन भयो भन्ने नै होइन रहेछ के। ड्रामा बुझ्ने मान्छेले होइन भन्नै नै मिल्दैन, क्वेसन गर्नै मिल्दैन, जे छ ठिक छ, एकुरेट छ। धेरै आश्चर्यको छ यो, वन्डर छ नि, कहिले कसैले भन्न सक्दैन। सबै कलाकारहरू आफ्नो आफ्नो खेल पाठ खेल्न आउँछन्। नाटक कहिले बन्यो थाहा छ? थाहा छ? यो पंखा घुम्छ नि, यो कहिलेदेखि सुरु हुन्छ, कहिलेदेखि अन्त हुन्छ थाहा छ? चलायो भने त घुमेको घुमे गर्छ नि, त्यसको आदि मध्य अन्त पाइँदैन। त्यस्तै हो चक्र पनि, घुमिरहन्छ घुमिरहन्छ। जस बाबा भन्नुहुन्छ कहिले बनियो कसैले प्रश्न उठाउन सक्दैन, यो अनादि अविनाशी छ। धेरैले भन्छन् भगवानलाई के आवश्यकता पर्यो जसले सुख दुःखको दुनियाँ बनाउनु भयो? अरे यो त अनादि ड्रामा हो, प्रलय आदि हुँदैन, परिवर्तन हुन्छ, बनी बनाउँछ। यस्तो कहाँ कसैले भन्न सक्छ र यो किन बनाइयो? घर बनाएको 50-60 वर्षपछि छोरा ल्याएर भनोस् या नातिले, छोरालाई त थाहा होला घर बनाएको देखेको, नातिले हाम्रो हजुरबुवाले किन यस्तो पुरानो घर बनाउनु भयो होला भन्दा कस्तो लाग्छ? ठिक हो त्यो? यस्तो पुरानो घर किन बनाउनु भयो? के पुरानो बनाएर दिनुभएको थियो र? नयाँ बनाएको थियो, युज गर्दा गर्दा पुरानो भयो अटोमेटिक। युज नगरे पनि कति सामानहरू त्यसै राख्दाखेरि पनि थोत्रो हुन्छन्, पुरानोपन आउँदै जान्छ। त्यस्तै बाबाले पनि सृष्टिरूपी घर हामीलाई स्वर्ग बनाएर दिनुभएको थियो, सुखधाम वैकुण्ठधाम दिनुभएको थियो। त्यो युज गर्दा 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 दुःखधाम बन्न पुग्यो, फेरि अब सुखधाम बन्दैछ। कसैले सोच्छन् किन यो संसारलाई दुःखको धाम बनाउनु होला भगवानले भन्छन्, त यस्तो होइन। आत्माको ज्ञान पनि बाबाले तिमीलाई तब सुनाउनुहुन्छ जब समझदार बन्छौ। तिमीले दिन प्रतिदिन उन्नति गर्दै जान्छौ। पहिला पहिला त बाबाले धेरै कम सुनाउनुहुन्थ्यो, अद्भुत कुरा थियो, फेरि पनि आकर्षण त थियो नि, त्यसैले खिच्यो। भट्टीको पनि आकर्षण थियो। शास्त्रमा फेरि देखाइएको छ कृष्णलाई कंसपुरीबाट निकालेर लगे। अहिले तिमीले जानेका छौ कंस आदि त त्यहाँ हुँदै हुँदैन। गीता, भागवत, महाभारत यी सबै आपसमा सम्बन्धित छन्, वास्तवमा केही पनि होइन। सम्झन्छन् यो दशहरा आदि त परम्परादेखि चल्दै आएको हो, रावण के चिज हो यो पनि कसैले जान्दैनन्। जो देवी देवता थिए उनी तल झर्दै झर्दै पतित बनेका छन्। धेरै पुकार उनीले गर्छन् जो धेरै पतित बनेका छन्।
त्यसैले पुकार्छन् पनि, हे पतित पावन। यो सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। सृष्टि चक्रको आदि मध्य अन्त्यलाई अरू कसैले जान्दैन। तिमीले जानेर चक्रवर्ती राजा बन्छौ। त्रिमूर्तिमा लेखिएको छ, यो तिम्रो जन्मसिद्ध अधिकार हो। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना। विनाश पनि अवश्य हुनु छ। नयाँ दुनियाँमा धेरै कम हुन्छन्। अहिले त अनेक धर्म छन्। सम्झन्छन् एक आदि सनातन देवी देवता धर्म अहिले के छ? छँदै छैन, एकदम कमजोर अवस्थामा छ अहिले, हैन? फेरि अवश्य त्यो एक धर्म हुनुपर्छ। महाभारत पनि गीतासँग सम्बन्धित छ। यो चक्र घुमिरहन्छ, एक सेकेन्ड पनि बन्द हुन सक्दैन। कुनै नयाँ कुरा छैन। धेरै पटक राजाई लियो, जसको पेट भरिएको हुन्छ उनीहरू गम्भीर हुन्छन्, भित्र बुझ्छन् हामीले कति पटक राजाई लियौँ, हिजैको कुरा हो। अधजल गगडी छलकताए भन्छ नि, हल्लिन्छ कि आवाज दिन्छ, चतल्याङ चुत्लुङ गर्छ नि। आधा भाँडा पानी बोक्यो भने के हुन्छ? आवाज दिन्छ। तर भरि गाग्रीभरि पानी छ भने आवाज दिँदैन, ऊ शान्त गम्भीर हुन्छ। त्यस्तै जसले ज्ञान बुझेको छ, यथार्थ ड्रामाको राजलाई बुझेछ, उसको मनमा अनेक सङ्कल्प विकल्प, क्यों, क्या, किन, मलाई यस्तो किन, मलाई किन यहाँ पठाइयो, म किन यहाँ भएन, या उसलाई यस्तो किन भाग्य मिल्यो, मलाई मिलेन, मेरो शरीर यस्तो किन, अरूको किन यस्तो राम्रो, हैन, मलाई किन यस्तो रोग लाग्यो, या यो विभिन्न आउँछन् नि विविध कुराहरूका प्रश्न, यो आउँदैन। जे छ त्यसलाई स्वीकार गर्छ, ओके, ड्रामा अनुसार जे छ त्यसमै खुसी हुन्छ, रमाउँछ। त बाबा भन्नुहुन्छ उनीहरू के हुन्छ, जसको ज्ञानले पेट भरिएको छ ऊ के हुन्छ? गम्भीर हुन्छ। भोक पेटभरि खाना टन्न छ भने यो खाउँ त्यो खाउँ हुन्छ र पेट खाली छ भने के खाउँ के खाउँ, यो खाउँ कि त्यो खाउँ हुन्छ कि नै? मन खानेकुरामा जान्छ भने जस्तै ज्ञानले पेट भरिएको छ, मनको पेट भरिएको छ भने गम्भीर शान्त हुन्छ। उसले धेरै बोल्न पनि उसलाई मन लाग्दैन, धेरै बाहिरमुखी हुन मन लाग्दैन, उसले अन्तर्मुखतामा नै आनन्दको अनुभव गरिरहन्छ। भित्र बुझ्छन् हामीले कतिपटक राजा लियौँ, हिजोकै कुरा हो, हिजो देवी देवता थियौँ, फेरि चक्कर लगाएर आज हामी पतित बनेका छौँ, फेरि हामीले योग बलबाट विश्वको बादशाही लिन्छौँ। बाबा भन्नुहुन्छ कल्प कल्प तिमीले बादशाही लिन्छौ, कतिपटक अलिकति पनि फरक पर्न सक्दैन। राजाइमा कोही कम कोही उच्च भन्छन्, यो पुरुषार्थबाट नै हुन्छ। तिमीले जानेका छौ हामी पहिला एकदमै खराब, कस्ता कस्ता थियौँ लक्ष्मी दिदी? पहिला हाम्रो स्वभाव संस्कार के थियो? बाँदरभन्दा पनि खराब थियौँ, बाँदरभन्दा पनि अझै धेरै थियो रे। अहिले बाबाले मन्दिर लायक बनाउनु भएको छ। जो राम्रा राम्रा बच्चाहरू छन् उनको बाबाले महसुस गर्नुहुन्छ, वास्तवमा हामी कुनै कामका नै थिएनौँ, एकदम तुच्छ थियो, पतित थियो भन्नुहुन्छ बाबाले। आएर बाबाले के गर्नुभयो? उदिन भाइजी के बनाउनु भयो बाबाले? हिरा बनाउनु भयो, हैन? पत्थरलाई पारसमणिले छोइदियो भने सुन बन्छ भने जस्तै पारसनाथ बाबाले हामीलाई छुने बित्तिकै, स्वीकार गर्ने बित्तिकै हाम्रो जीवन के भयो त? हिरा समान भयो। बाबा भन्नुहुन्छ हामी अहिले हिरा समान बनिरहेका छौँ। पहिला केही कामै नलाग्ने थियौँ, कल्प कल्प बाबाले हामीलाई कौडीबाट हिरा बनाउनुहुन्छ। कल्प पहिला नै यी कुरालाई राम्रोसँग बुझ्छन्, कल्प पहिला काले नै यी कुरालाई राम्रोसँग बुझ्छन्। तिमीले पनि प्रदर्शनी आदि गर्छौ, नयाँ केही पनि होइन, यिनीद्वारा नै तिमीले अमरपुरीको स्थापना गरिरहेका छौ। भक्ति मार्गमा देवी आदिलाई कति मन्दिरहरू छन्, देवी आदिका कति मन्दिर छन्, यी सबै हुन् पुजारीपनका सामग्री। पूज्यपनको सामग्री केही पनि छैन। बाबा भन्नुहुन्छ दिन प्रतिदिन तिमीलाई गहन पोइन्टहरू सम्झाउँछु। पहिला पहिला धेरै पोइन्ट्सहरू तिम्रो पासमा राखेका छौ, पहिलाका धेरै पोइन्ट्सहरू तिम्रो पासमा राखेका छौ, त्यो अब तिमी के गर्छौ? यत्तिकै परिरहन्छन्। वर्तमानमा त बाप दादाले नयाँ नयाँ पोइन्ट्सहरू सम्झाउनुहुन्छ। आत्मा यति सानो बिन्दु छ, त्यसमा सारा पाठ भरिएको छ। यी पोइन्टहरू पहिलाका कापीहरूमा कहाँ छन् र फेरि पुराना पोइन्टहरूलाई तिमी के गर्छौ? अन्तिमको रिजल्ट नै काम आउँछ।
बाबा भन्नुहुन्छ कल्प पहिला पनि तिमीलाई यसरी नै सुनाएको थिएँ। नम्बरवार पढिरहन्छन्, कुनै विषयमा तलमाथि भइरहन्छन्। व्यापारमा पनि ग्रह दशा बस्छ, कुनै दिन एकदम प्रगति हुन्छ, कमाइ हुन्छ, कुनै बेला फेरि टाट पल्टिन्छन् व्यापारीहरू पनि, होइन? त करोडपति रोडपति बन्न बेर लाग्दैन आफ्नो ड्रामाको हिसाब किताब अनुसार, कर्मको एकाउन्ट अनुसार। व्यापारमा पनि ग्रह दशा बस्छ, यसमा हटफेल हुनु छैन, फेरि उठेर पुरुषार्थ गरिन्छ। मनुष्य कंगाल हुन्छन् भने पनि फेरि धन्दा आदि गरेर फेरि धनवान पनि बन्छन्, होपलेस खाँदैनन् कति। कोहीलाई त घाटा पर्यो भनेर हटफेल हुन्छन्, कोही फेरि हिम्मत राखेर उठ्छन्, फेरि अगाडि बढ्छन्, फेरि जिरोबाट फेरि माथि पुग्छन्, होइन? कहीँ यस्ता उदाहरण हामीले समाजमा देखेका छौँ। यहाँ पनि कोही विकारमा गिर्छन्, फेरि पनि बाबा भन्नुहुन्छ राम्रोसँग पुरुषार्थ गरेर उच्च पद पाऊ, फेरि चढ्न सुरु गर्नुपर्छ। पुरुषार्थमा ब्रेक लाग्यो भनेर होपलेस हुन हुँदैन, हटफेल हुनु हुँदैन, हिम्मत राख, अगाडि बढ। फेरि स्पिरिचुअल कमाइमा पनि हटफेल हुन्छन् कोही कोही, है। त बाबा भन्नुहुन्छ गिर्यो भने फेरि चढ। यस्ता धेरै छन्, गिर्छन् फेरि चढ्ने कोसिस गर्छन्। बाबाले मनाइ कहाँ गर्नुहुन्छ र? बाबालाई थाहा छ यस्ता पनि धेरै आउँछन्। बाबा भन्नुहुन्छ पुरुषार्थ गर, फेरि पनि केही न केही सहयोगी त बन्छन् नि ड्रामा योजना अनुसार नै। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब तृप्त भयो, पेट भरियो, पेट भरियो परे होइन, अब त पेट भरिन पर्छ होइन। अब तृप्त भयो, धेरै गोता खायो, अब फेरि पुरुषार्थ गर, होइन। त बेहदका बाबाले यस्तो भन्नुहुन्छ नि, बाबाको पासमा पनि कति आउँछन् मिलन मनाउन। भन्छु बेहदको बाबाले भनेको मान्दैनौ, पवित्र बन्दैनौ। बाबाले आत्मा सम्झेर आत्मालाई भन्नुहुन्छ, त्यसैले तिर अवश्य लाग्छ। सम्झ स्त्रीलाई तिर लाग्छ भने भन्छन् म त प्रतिज्ञा गर्छु पवित्रताको। पुरुषलाई लाग्दैन फेरि, अब त्यहाँ के हुन्छ, हाँस र बकुला होइन, खिटपिट हुन्छ, मन मिल्दैन, विचार मिल्दैन। फेरि पुरुषलाई ज्ञानको तिर लाग्दैन, सँगै कोर्स गर्नुहुन्छ जोडी आएर, श्रीमती एकदम पक्का, श्रीमान फेरि छोड्नुहुन्छ। कसैको फेरि श्रीमानलाई एकदम पक्का ज्ञान लाग्छ, आइरहनुहुन्छ, श्रीमतीले वास्ता गर्नुहुन्न, आउनुहुन्न फेरि, होइन। त यस्तो पनि हुन्छ। त बाबा भन्नुहुन्छ जसले जति जति भक्तिमा मेहनत गरेको छ नि त्यति त्यति उसलाई छिटो ज्ञानको तिर लाग्ने रहेछ। फेरि पछि गएर उनलाई पनि चढाउने कोसिस गरिन्छ। फेरि यस्ता पनि धेरै आउँछन् जसलाई स्त्रीले ज्ञानमा लिएर आउँछन् अनि भन्छन् स्त्री त मेरी गुरु हुन्। ती ब्राह्मणले विवाहमा गाँठो बाँध्ने समयमा भन्छन्, के भन्छन् होला? कुमारीहरूलाई थाहा छ कि छैन? अरूको त देखेको सुनेको पनि होला है, अरूको हुँदा त के भन्छन् विवाहमा गाँठो पार्दा, तिम्रो यी पति छन् नि, यी गुरु हुन्, ईश्वर हुन्, यिनले जुन बाटोमा हिँडाउँछन् त्यहीँ हिँड्नु हो। भाइजी हजुरहरूलाई त थाहा होला गृहस्थमा बस्नेहरूलाई होइन, यिनी गुरु हुन्, ईश्वरको रूप हुन्, यिनले भनेको मान्नु, साथ दिनु, अर्धाङ्गिनी बन्नु भनेर सम्झाइन्छ कुमार होइन लेडिजलाई, यिनी तिम्रो गुरु हुन्, ईश्वर हुन्। यहाँ बाबा भन्नुहुन्छ तिम्रो एउटै बाबा सबै थोक हुनुहुन्छ। अब गुरु ईश्वर भएको भए त फेरि पतित किन बनाउँथे, फेरि आत्मालाई मलिन किन बनाउने फेरि? त मेरो त एक बाबा दोस्रो न कोही, पति गुरु ईश्वर त एक परमेश्वर मात्र हुन सक्नुहुन्छ होइन, त दोस्रो कोही छैन। सबैले उहाँलाई नै याद गर्छन्, उहाँ एकसँग नै योग लगाउनु छ, यो देह पनि मेरो होइन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ नमस्ते बाबा, गुड मर्निङ नमस्ते। लाइभमा मुरली सुन्नुहुने बच्चाहरूलाई पनि गुड मर्निङ नमस्ते। हजुर, युट्युबमा सुन्नुहुने लाइभ प्रसारण, फेसबुक लाइभ प्रसारणमा मुरली सुन्नुहुने बच्चाहरूलाई पनि गुड मर्निङ नमस्ते, ओम शान्ति।
धारणाको लागि मुख्य सार पहिला नम्बरमा, कुनै पनि ग्रह दशा लाग्यो भने, कुनै पनि ग्रह दशा लाग्यो भने निराश भएर बस्नु हुँदैन, निराश भएर बस्नु हुँदैन। फेरि पुरुषार्थ गरेर, फेरि पुरुषार्थ गरेर बाबाको यादमा रहेर, बाबाको यादमा रहेर उच्च पद पाउनुपर्छ। दोस्रो, स्वयंको स्थिति यादद्वारा, स्वयंको स्थिति यादद्वारा यस्तो मजबुत बनाओ, यस्तो मजबुत बनाओ जसले गर्दा कुनै पनि मायाको तुफानले, जसले गर्दा कुनै पनि मायाको तुफानले आक्रमण गर्न नसकोस्, आक्रमण गर्न नसकोस्। विकारदेखि आफ्नो सम्हाल गर, विकारदेखि आफ्नो सम्हाल गर। आज बाबाले वरदान दिनुभएको छ। आजको ईश्वरीय वरदान, त्रिकालदर्शी र साक्षी दृष्टा बनेर, त्रिकालदर्शी र साक्षी दृष्टा बनेर सबै कर्म गर्दै, सबै कर्म गर्दै बन्धन मुक्त स्थितिको, बन्धन मुक्त स्थितिको अनुभवद्वारा, अनुभवद्वारा दृष्टान्त रूप भव, दृष्टान्त रूप भव। त्रिकालदर्शी र साक्षी दृष्टा बनेर सबै कर्म गर्दै बन्धन मुक्त स्थितिको अनुभवद्वारा दृष्टान्त रूप भव। स्पष्टीकरण। यदि त्रिकालदर्शी अवस्थामा स्थित भएर, यदि त्रिकालदर्शी अवस्थामा स्थित भएर कर्मको आदि मध्य अन्त्यलाई जानेर, कर्मको आदि मध्य अन्त्यलाई जानेर कर्म गर्छौ भने, कर्म गर्छौ भने कुनै पनि विकर्म हुन सक्दैन, कुनै पनि विकर्म हुन सक्दैन। सदा सुकर्म हुन्छ, सदा सुकर्म हुन्छ। त्यसै गरी साक्षी दृष्टा बनेर, त्यसै गरी साक्षी दृष्टा बनेर कर्म गरेमा कुनै पनि कर्म बन्धनमा, कुनै पनि कर्म बन्धनमा कर्म बन्धनी आत्मा बन्दैनौ। कर्म बन्धनमा कर्म बन्धनी आत्मा बन्दैनौ। कर्मको फल श्रेष्ठ हुनाको कारणले, कर्मको फल श्रेष्ठ हुनाको कारणले कर्म सम्बन्धमा आउँछौ, कर्म सम्बन्धमा आउँछौ, बन्धनमा होइन, बन्धनमा होइन। कर्म गर्दा न्यारा र प्यारा रह्यौ भने, कर्म गर्दा न्यारा र प्यारा रह्यौ भने अनेक आत्माहरूको सामुन्ने के भन्छौँ होला? कर्म गर्दा न्यारा र प्यारा रहेर साक्षी दृष्टा बनेर त्रिकालदर्शीको अवस्थामा रहेर कर्म गर्यो भने सामुन्ने दृष्टान्त रूप अर्थात् उदाहरण बन्छौ। अनेक आत्माको सामुन्ने दृष्टान्त रूप अर्थात् उदाहरण बन्छौ, उदाहरण स्वरूप बन्छौ, उदाहरणै मूरत बन्छौ, अरूको लागि प्रेरणाको स्रोत बन्छौ भन्नुभयो बाबाले। स्लोगन, जो मनदेखि सदा सन्तुष्ट रहन्छ, जो मनदेखि सदा सन्तुष्ट रहन्छ ऊ नै डबल लाइट हो। जो मनदेखि सदा सन्तुष्ट रहन्छ ऊ नै डबल लाइट हो। तन मन दुइटै हल्का हुन्छ। जो मनदेखि सन्तुष्ट छ, खुसी छ, हल्का हुन्छ। आज बाबा मिलनको दिन हो हैन। आज अनलाइन बाबा मिलन सबै घर घर बसेर बाबाको बच्चाहरूले गर्नुहुनेछ। ओम शान्ति। आज बाबाले मुरलीको सार बताउनु भयो, मिठे बच्चे अब घर जानु छ, त्यसैले देही अभिमानी बन, एक बाबालाई याद गर्यो भने अन्तमति सुगति हुन्छ। प्रश्न, बाबाले तिमीलाई कुन चाहिँ एउटा अद्भुत रहस्य सुनाउनु भएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अनादि अविनाशी ड्रामा बनेको छ, यसमा हरेकको पार्ट निश्चित छ, जे भए पनि नयाँ केही होइन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमा मेरो पनि कुनै महानता छैन, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। यो अद्भुत रहस्य सुनाएर बाबाले मानव के गर्नुभएको छ? आफ्नो पार्टको महत्त्वलाई कम गरिदिनु भएको छ। ओम शान्ति, ओम शान्ति।